प्रभु येशू ख्रीष्ट चाहिँ यो धरतीमा आउनुभयो अनि तपाईँ हाम्रो निम्ति उहाँ मर्नुभयो अनि तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो। यो कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। अनि तेस्रो दिनमा जीवित भएर उठ्नु भइसके पछाडि त्यति बेलै उहाँ स्वर्गमा जानुभएको थिएन। अनि उहाँ चाहिँ 40 दिनसम्म चाहिँ यो धरतीमा नै उहाँ हुनुहुन्थ्यो। तपाईँहरू सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। जय मसीह सम्पूर्ण मण्डली परिवार, फेरि पनि जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
आउनुहोस्, तपाईँहरू सबैजनालाई म आजको वचनमा अब लाँदैछु। आजको वचनको विषय चाहिँ let us make the last command spoken by the Lord Jesus the first priority of our life. अर्थात् प्रभु येशू ख्रीष्टले बोल्नुभएको अन्तिम आदेश हामीले हाम्रो जीवनमा पहिलो प्राथमिकता दिनुपर्छ भन्ने विषयमा म आज तपाईँहरूको बीचमा राख्न लागिरहेको छु। मैले अघि नै तपाईँहरूलाई भने कि प्रभु येशू ख्रीष्ट चाहिँ यो धरतीमा आउनुभयो, उहाँ यो धरतीमा आउनुभयो तपाईँ हाम्रो निम्ति, हाम्रो पाप अनि अधर्महरू बोक्नको निम्ति, हाम्रो पाप अधर्म उठाइलानको निम्ति। अनि उहाँ 3 दिन 3 रात उहाँ मृत्युको बन्धनमा उहाँ रहनुभयो, तर 3 दिन 3 रात पछाडि उहाँ जीवित भएर उठ्नुभयो। अनि त्यहाँदेखि लिएर 40 दिनसम्म चाहिँ उहाँ यो पृथ्वीमा हुनुहुन्थ्यो। अनि 40 दिनको दिनमा चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गमा जानुभयो। अनि प्रभु येशू ख्रीष्टले स्वर्गमा जानुभन्दा अगाडि उहाँले बोल्नुभएको, आफ्नो चेलाहरूलाई दिनुभएको कमान्ड, उहाँले आफ्नो चेलाहरूलाई दिनुभएको आदेश के थियो त? त्यो आदेशको बारेमा आज हामी हेर्दैछौँ। हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनको अन्तिम घडीहरूमा, आफ्नो जीवनको अन्तिम क्षणहरूमा उहाँले बोल्नुभएको महत्त्वपूर्ण कुराहरू छ। त्यो चाहिँ हामीले हाम्रो जीवनको पहिलो कुरा बनाउनुपर्छ। अर्थात् his last command our first concern. अर्थात् प्रभु येशू ख्रीष्टले जुन अन्तिम समयमा उहाँले आफ्नो शारीरिक फिजिकली रूप त्याग्ने बेलामा होस्, मृत्युभन्दा अगाडि उहाँले दिनुभएको आदेश होस्, वा प्रभु येशू ख्रीष्ट मरेर जीवित भएर उठ्नु भएको अनि 40 दिन पछाडि उहाँ स्वर्गमा जानुभन्दा अगाडि उहाँले दिनुभएको आदेश होस्, त्यो आदेशलाई तपाईँ हामीले ध्यान दिनुपर्छ। किनभने उहाँले हामीलाई यो संसारमा गर्न निम्ति उहाँले आदेश दिनुभएको छ अनि उहाँले हामीलाई अथोरिटी दिनुभएको छ। कमान्ड एन्ड अथोरिटी दुईटै प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई दिनुभएको छ। अब तपाईँ हामीले बाइबलमा हेर्छौँ भनेदेखि हामीले बुझिसकेका छौँ, हामीले स्पष्ट रूपमा तपाईँ हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्ट चाहिँ किन स्वर्ग जानु आवश्यक थियो, किन उहाँ मर्नु आवश्यक थियो, किन उहाँ गाडिनु आवश्यक थियो, किन उहाँ स्वर्ग जानु आवश्यक थियो। यो सबै कुरा तपाईँ हामीलाई थाहा छ। आज म यो कुरा तपाईँहरूको बिचमा राख्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो फिजिकली शरीर यो संसारमा जिउँदै गर्नुहुँदा अनि फिजिकली शरीर त्याग्नभन्दा अगाडि उहाँले बोल्नुभएको जुन वचनहरू छ, अनि उहाँले फिजिकली शरीर त्यागिसके पछाडि उहाँ 3 दिन 3 रात पछाडि मरे पछाडि उहाँ जीवित भएर उठ्नु भएर स्वर्गमा जानुभन्दा अगाडि उहाँले बोल्नुभएका जुन आदेशहरू छ, जुन कमिटमेन्टहरू छ, उहाँ कमान्डहरू छ, त्यो कुरा तपाईँ हामीले गर्न आवश्यक छ। त्यो कुरालाई तपाईँ हामीले हाम्रो जीवनको पहिलो प्राथमिकता दिन आवश्यक छ। यसै कारणले गर्दाखेरि मैले भने कि let us make the last command spoken by the Lord Jesus the first priority of our life. हाम्रो जीवनको पहिलो उद्देश्य हुनुपर्छ। तपाईँ हाम्रो पहिलो इच्छा चाहिँ हाम्रो के हुनुपर्छ त? तपाईँ हाम्रो पहिलो चिन्तन चाहिँ के हुनुपर्छ त? यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो सेवकाईको दौरानमा होस्, चाहे उहाँले आफ्नो शरीर रूपमा जीवन त्याग्ने बेलामा होस्, चाहे उहाँ मृत्यु भएर जीवित भएर उठिसके पछाडि उहाँले स्वर्गमा जानुभन्दा अगाडि दिनुभएको आदेशहरू किन नहोस्, त्यो कुरालाई तपाईँ हामीले पहिलो स्थान हामीले हाम्रो जीवन दिनुपर्छ। पहिलो चिन्तन मनन चाहिँ तपाईँ हामीले त्यसमा गर्नुपर्छ र पहिलो प्राथमिकता तपाईँ हामीले त्यो कुरामा दिनुपर्छ। पहिलो प्राथमिकता हाम्रो त्यो हुनुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टले आफ्नो शरीर हुँदा नै उहाँले के भन्नुभएको छ त? यूहन्ना 16 अध्यायको 7 मा तपाईँले निकाल्न सक्नुहुन्छ। यूहन्ना सुसमाचार यूहन्ना 16 अध्यायको 7 मा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ त भन्दाखेरि, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, उहाँ शारीरिक रूपमा हुनुहुन्छ यो समयमा, अनि उहाँले आफ्नो चेलाहरूलाई भन्दै हुनुहुन्छ कि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म मेरो पिता कहाँ फर्केर जान आवश्यक छ।
प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, किन म जान आवश्यक छ त भन्दाखेरि म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनु नै छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। प्रभुले यो भन्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शारीरिक रूपमा 33.5 वर्ष यो संसारमा उहाँ जिउनुभयो। 30 वर्ष उहाँले 30 वर्षदेखि 33.5 वर्षको सेवाकाई तपाईँ हामीले वास्तवमा हेर्दछौँ भने त्यो अति नै महत्त्वपूर्ण सेवाकाई छ उहाँले यो संसारमा गर्नुभएको। एउटा जवान अवस्थामा उहाँले आफ्नो शरीर त्याग्नु भएको छ। तपाईँ हाम्रो निम्ति, तपाईँ हामीले गरेको पाप अनि अधर्मको निम्ति, तपाईँ हामीलाई नयाँ जीवन दिनको निम्ति। अनि यदि साँच्चै एउटा व्यक्ति तपाईँ हामीले हेर्दछौँ भनेदेखि एकजना एउटा व्यक्ति शारीरिक रूपमा भएर कति काम गर्न सक्छ तपाईँलाई थाहा छ? आज तपाईँ र म फिजिकली रूपमा छौँ, एकजना व्यक्तिले कति काम गर्न सक्छ आफ्नो जीवनको दौरानमा? कतिजनालाई सुसमाचार सुनाउन सक्छ होला? प्रभुको कति वचन प्रचार गर्न सक्छ होला? वास्तवमा एकजना व्यक्तिले आफ्नो जीवनभरि परमेश्वरले दिनुभएको जुन आयु छ त्यो आयुभरि यदि उसले जति नै कोसिस गरे तापनि, जति नै सुसमाचार सुनाउन कोसिस गरे तापनि, जति नै वचन प्रचार गर्न कोसिस गरे तापनि उसले कहिले पनि यो सारा सृष्टिमा भएका मानिसहरूलाई, यो संसार भरि भएका मानिसहरूलाई सुसमाचार उसले सुनाउन सक्दैन। तर त्यो अधिकार चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। सुनाउनु पर्छ भने आदेश, कमान्ड उहाँले हामीलाई दिनुभएको छ। तर यो उहाँले आदेश त्यो समयमा दिनुभएको छ जब उहाँ चाहिँ मर्नुभयो अनि तेस्रो दिनमा जीवित भएर उठ्नु भइसके पछाडि उहाँ 40 दिनसम्म यो पृथ्वीमा फेरि उहाँ रहिरहनुभयो। उहाँ पिता कहाँ जानु भएन तुरुन्तै। मरेर जीवित भएर उठे पछाडि पनि उहाँले धेरै सेवकाई गर्नुभएको छ, धेरै उत्साह दिनुभएको छ, धेरै आदेश कमान्ड उहाँले दिनुभएको छ। उहाँको सेवाकाईलाई तपाईँ हामीले हेर्दछौँ भनेदेखि यसै कारणले गर्दाखेरि उहाँले दिनुभएको त्यो आदेश चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। मैले तपाईँहरूलाई बार बार भनिराखेको छु कि उहाँले दिनुभएको आदेश अनि उहाँले दिनुभएको जुन अथोरिटी छ, अधिकार छ, कमान्ड एन्ड अथोरिटी चाहिँ तपाईँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। यहाँ म तपाईँहरूलाई केही कुरा म राख्न चाहन्छु। तीमध्ये मत्ती 28 को 18 देखि 20 पदमा तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रभु येशू ख्रीष्टले शारीरिक रूपमा रहनु भएको भएदेखि उहाँले जति नै कोसिस गरे तापनि उहाँले संसारभरि एउटा मानिसले जस्तो उहाँले सबै काम गर्न सक्नुहुने थिएन। उहाँ मर्न जरुरी थियो, उहाँ तेस्रो दिनमा जीवित भएर उठ्न जरुरी पनि थियो, अनि उहाँ 40 दिनमा चाहिँ उहाँ स्वर्गमा जान जरुरी पनि थियो। किनकि उहाँ जब स्वर्गमा जानुभयो अनि उहाँले कमिट गर्नुभएको छ, उहाँले एउटा तपाईँ हाम्रो जीवनमा तपाईँ हामी हाम्रो निम्ति उहाँले त्यो समयमा आफ्नो चेलाहरूको निम्ति उहाँले कमिटमेन्ट गर्नुभएको छ कि म गए पछाडि चाहिँ म के गर्नेछु, एउटा सल्लाहकार पठाइदिनेछु, तिमीहरूलाई सहायता गर्नको निम्ति, तिमीहरू एक्लो हुने छैनौ, पवित्र आत्मा म तिमीहरूलाई पठाइदिनेछु, सल्लाहकार तिमीहरूको निम्ति म पठाइदिनेछु भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। होइन, म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु नै छैन, तर म गएँ भने तिमीहरू कहाँ पठाइदिनेछु भनेर यूहन्ना 16:7 पदमा उहाँले भन्नुभएको छ। जुन कुरा मैले तपाईँहरूको बिचमा अगाडि पढेँ। उहाँ स्वर्गमा जानुभयो तब मात्र तपाईँ हामीलाई उहाँले पेन्टिकोसको दिनमा प्रेरित 2 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने प्रेरित 2 अध्यायमा गएर उहाँले यूहन्ना 16:7 पदमा कमिटमेन्ट गर्नुभएको कुरा, उहाँले बोल्नुभएको त्यो वचन, उहाँले गर्नुभएको जुन वादा छ, त्यो उहाँले गर्नुभएको त्यो वादा चाहिँ उहाँले प्रेरित 2 अध्यायको 4 पदमा पुरा भएको छ। उहाँले पवित्र आत्मा तपाईँ हाम्रो निम्ति पठाइदिनु भयो अनि पवित्र आत्मा एकजनाको निम्ति मात्र थिएन, उहाँमा ख्रीष्ट येशूमा विश्वास गर्ने हरेक संसारभरिका मानिसहरूलाई थियो। आज पवित्र आत्माले हरेक व्यक्तिलाई एकै साथमा उहाँले काम गर्न सक्नुहुन्छ। हरेक व्यक्तिलाई, संसारमा भएको हरेक व्यक्ति जसले ख्रीष्ट येशूमा विश्वास गरेको छ उहाँमा पवित्र आत्मा हुनुहुन्छ। तर फिजिकली रूपमा तपाईँ हामीले हेर्दछौँ भने तपाईँ हामीले जति नै सुसमाचार सुनाए तापनि हामी एकै साथमा एउटै समयमा तपाईँ हामी कुनै पनि संसारभरि भएका मानिसहरूको साथमा हुन सक्दैनौँ। उहाँहरूलाई तपाईँ हामीले बोल्न सक्दैनौँ उहाँहरूको बिचमा। तर पवित्र आत्मा एकै साथमा एउटै समयमा संसारभरि रहेका हरेक व्यक्तिहरूको जीवनमा उहाँले काम गर्न सक्नुहुन्छ अनि उहाँले काम गरिरहनु भएको छ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले यहाँ आदेश दिनुभयो कि स्वर्ग र पृथ्वीमा समस्त अधिकार चाहिँ मलाई दिएको छ। सबै कुराको मालिक प्रभु येशू हुनुहुन्छ, सबै कुराको स्रोत उहाँ हुनुहुन्छ। पिताले सबै कुरा, सबै अधिकार चाहिँ प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ। यस कारण उहाँले भन्दै हुनुहुन्छ, यो चाहिँ उहाँ स्वर्ग आरोहण हुनुभन्दा अगाडि, उहाँ 40 दिन पछाडि स्वर्ग जानुभन्दा अगाडि दिनुभएको यो आदेश हो आफ्नो चेलाहरूलाई। उहाँले के भनेर आदेश दिनुभयो त? सबै देशका जातिहरूलाई चेला बनाऊ। चेला बनाउनु भनेको के हो त? हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु मात्र हामी चेला हुने होइन, तर चेला यदि हुन्छ भनेदेखि चाहिँ हामीले उहाँको वचनलाई हामी पालन गर्छौँ अनि त्यो अनुसार हामी जिउँछौँ। हामीले आज संसारमा हेर्छौँ भने एउटा क्रिस्चियनको एउटा फ्यान भन्छ नि, क्रिस्चियन चेला, क्रिस्चियन चाहिँ हो, म क्रिस्चियन चाहिँ हुँ भनेर भन्छ, तर उसको जीवन चाहिँ क्रिस्चियनको जस्तो छैन, संसारबाट कुनै पनि कुरा अलग छैन। तर साँचो चेलाले चाहिँ प्रभु येशू ख्रीष्टको हरेक वचनलाई पालन गर्छ। यदि उसले पालन गर्न सकेको छैन भनेदेखि पनि मैले पालन गर्नुपर्छ भनेर उसले कोसिस गर्छ, होइन? किनभने चेला हुनु चाहिँ गाह्रो छ, क्रिस्चियन हुनु सजिलो छ, चेला हुनु गाह्रो छ। यसै कारणले प्रभुले के भन्दै हुनुहुन्छ, क्रिस्चियन बनाऊ उहाँले भन्नु भएन, तर प्रभुले के भन्नुभयो त? चेला बनाऊ भनेर उहाँले भन्नुभयो। अनि पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। किन प्रभुले मेरो नाउँमा मात्र बप्तिस्मा दिनु भन्नु भएन? किन पिताको नाउँमा, किन मेरो नाउँमा, किन पवित्र आत्माको नाउँमा उहाँले बप्तिस्मा दिन भन्नुभयो? किनभने पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर आज तपाईँ हाम्रो साथ हुनुहुन्छ, उहाँहरू अलग हुनुहुन्न। आज जसरी तपाईँ हामी यो ठाउँमा आज उहाँको भेला गर्न, उहाँको महिमा गर्न निम्ति हामी भेला भएका छौँ, आज हाम्रो साथमा परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर गवाही हुनुहुन्छ। स्वर्गबाट पिताले तपाईँ हामीले गरेको कुराहरू हेरिरहनु भएको छ। पवित्र आत्मा हाम्रो निम्ति साक्षी हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले देखिरहनु भएको छ। यसै कारणले गर्दा उहाँले भन्नुभयो कि उहाँले आदेश दिनुभयो कि जाओ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यहाँबाट तपाईँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण एउटा कुरा के छ भन्दाखेरि तपाईँ हामीले हाम्रो काम गर्न कहिले पनि छोड्नु हुँदैन। हामीले ख्रीष्टको प्रचार गर्न कहिले पनि छोड्नु हुँदैन। ख्रीष्टको सुसमाचार सुनाउन कहिले पनि प्रचार गर्न छोड्नु हुँदैन। तपाईँ हामीलाई जस्तोसुकै बाधा किन नआओस्, जस्तोसुकै अवरोध किन नआओस्, उहाँले आदेश गर्नुभएको छ चेला बनाऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ, एउटालाई मात्र होइन, एउटा देशकोलाई मात्र होइन, यहुदीलाई मात्र होइन, तर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ सारा देशका जातिहरूलाई चेला बनाऊ। आज यो उहाँले गर्नुभएको कमान्ड, जब प्रभु येशूले गर्नुभएको प्रतिज्ञा प्रेरित 2 अध्यायमा पुरा भयो, त्यो समयदेखि लिएर आजको दिनसम्म उहाँले काम गरिरहनु भएको छ। पवित्र आत्माले काम गरिरहनु भएको छ। उहाँको राज्य विस्तार भएर गइरहेको छ, बढिरहेको छ। यसै कारणले गर्दाखेरि यहाँबाट आज म तपाईँहरूलाई भन्न चाहन्छु, पहिलो आदेश उहाँको आदेशलाई तपाईँ हामीले हाम्रो जीवनको उहाँको मृत्युबाट जीवित भएर उठ्नुभएको यो पहिलो आदेश जुन छ, यो आदेशलाई तपाईँ हामीले हाम्रो जीवनको पहिलो एउटा चिन्ता गर्ने, पहिलो प्राथमिकता दिने हामीले गर्नुपर्छ। तपाईँ हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ, पहिलो हाम्रो सोच, हाम्रो कन्सर्न चाहिँ त्यो हुनुपर्छ कि हामीले अर्कोलाई सुसमाचार सुनाउनु पर्छ, अरूलाई हामीले मुक्तिको सुसमाचार सुनाउनु पर्छ, प्रभु येशू ख्रीष्टको बारेमा सुनाउनु पर्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। अनि प्रभुले भन्नुभएको छ कि म युगको अन्तसम्म म तिमीहरूको साथमा छु। कसरी प्रभुले भन्नुभयो त भन्दाखेरि पवित्र आत्माको रूपमा प्रभु येशू ख्रीष्ट आज हाम्रो साथमा हुनुहुन्छ। उहाँ आफ्नो हामी छोराछोरीलाई उहाँले कहिले पनि त्याग्नु भएको छैन, उहाँ हाम्रो साथमा सधैँ हुनुहुन्छ। अर्को लुका को पुस्तक 24 अध्यायको 49 पदमा यहाँ के भन्नुभएको छ त भन्दाखेरि प्रभु येशू ख्रीष्टले, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? पवित्र आत्माको बारेमा भन्दै हुनुहुन्छ कि तिमीहरू कहाँ मैले जुन कमिटमेन्ट गरेको छु, प्रतिज्ञा गरेको छु, म त्यो तिमीहरू कहाँ पठाउने छु। अनि उहाँ आउनु नभइन्जेलसम्म चाहिँ तिमीहरू यही सहरमा बसिरहो। थाहा छ तपाईँ हामीलाई, प्रभु येशू ख्रीष्टलाई पछ्याउने हजारौंको भिडहरू थियो, तर जब प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगियो अनि उहाँ मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, 40 दिनसम्म यो संसारमा रहनुभयो, पृथ्वीमा रहनुभयो। अनि उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो कि पिताको प्रतिज्ञा म तिमीहरू कहाँ पठाउँछु, मैले तिमीहरूलाई गरेको प्रतिज्ञा म तिमीहरू कहाँ पठाउँछु भनेर भन्दै गर्दाखेरि त्यहाँ तपाईँ हामीले त्यो हजारौँ भिड देख्दैनौँ प्रेरित 2 अध्यायमा गएर हेऱ्यो भने।
प्रेरित 1 अध्यायमा त्यो कुरा लेखिएको छ। प्रेरित 1 अध्यायको 15 पदमा के लेखिएको छ त? ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए, यी मानिसहरूको संख्या प्राय 120 थियो भनेर लेखिएको छ। प्राय 120 जना मात्र थिए। त्यो हजारौं भिडहरू कहाँ गए थाहा छैन, हैन? अनि त्यो प्रतिज्ञा, प्रभु येशू ख्रीष्टले गर्नुभएको त्यो प्रतिज्ञा, त्यो पवित्र आत्माको प्रतिज्ञा प्राप्त गर्ने प्रेरित 2 अध्यायको 4 पदमा हामीले गएर हेऱ्यौँ भने त्यो प्रतिज्ञा उहाँले पठाउनु भयो। त्यो प्रतिज्ञा प्राप्त गर्ने 120 जना मात्र छ। तर त्यो 120 जनाबाट सुरु भएको त्यो मिसन आज संसारका हरेक व्यक्तिहरूको जीवनमा पुगेको छ। उहाँले तपाईँ हाम्रो जीवनमा काम गरिरहनु भएको छ, हाम्रो जीवनबाट अरूको जीवनमा काम गरिरहनु भएको छ। अनि यो शक्ति चाहिँ के थियो त? पवित्र आत्माको। त्यसको निम्ति ठाउँ नछोड्नु भन्नुभएको छ। यो सहर नछोड्नु, यो सहर छोडेर तिमीहरू कहीँ नजानु भन्नुभएको छ। तपाईँ हामीलाई स्पष्ट रूपमा थाहा छ, जबसम्म उहाँको चेलाले पवित्र आत्मा पाएनन्, माथिबाटको शक्ति पाएनन्, तबसम्म उनीहरूको सेवाकाई कहीँ पनि देख्दैन बढेको, कहीँ पनि उनीहरूको सेवाकाई भएको छैन। तर जब पवित्र आत्मा आउनुभयो तब चाहिँ उहाँको चेलाहरूले त्यो मिसन सुरु गरे, त्यो उहाँले दिनुभएको सेवा सुरु गरे, उहाँले दिनुभएको आदेश। मत्ती 28 अध्यायमा 18 देखि 20 पदमा अघि हामीले पढेको जुन खण्ड छ, त्यो खण्डमा दिनुभएको जुन आदेश छ, त्यो आदेश चाहिँ उनीहरूले पुरा गर्न निम्ति उनीहरू खडा भए अनि उनीहरूको जीवनमा पुरा भए। मत्ती 28 को 18 देखि 20 पदमा जुन अघि मैले तपाईँहरूलाई सुरुको बिचमा मैले पढेँ। अनि अर्को कुरा चाहिँ यहाँ महत्त्वपूर्ण, यो सहर छोडेर नजाउँ। आज तपाईँ हामीलाई जुन ठाउँमा जुन मण्डलीमा राख्नु भएको छ, मण्डलीको अधीनतामा नबस्ने व्यक्तिहरू धेरै आज यो संसारमा क्रिस्चियनहरू देख्छौँ, आफ्नै इच्छा अनुसार जीवन जिउनेहरू। मैले जे गर्दा पनि हुन्छ, म जुन मण्डलीमा गएर पनि हुन्छ, म जहाँ मण्डलीमा बस्दा पनि हुन्छ नबस्दा पनि हुन्छ, त्यो होइन। मण्डलीको अधीनतामा बस्नु, मण्डलीभित्र भएर प्रभुको सेवा गर्नको निम्ति चाहिँ प्रभुले तपाईँ हामीलाई बोलाउनु भएको छ। मण्डलीभित्र भएर हामीले अरूको सेवा गर्दैनौँ, मण्डलीभित्र भएर हामीले प्रभुको सेवा गर्छौँ। अनि मण्डलीभित्र भएर मण्डलीभित्रको मिसनहरू के हो त्यो तपाईँ हामी थाहा पाउँछौँ। अनि मण्डलीले बनाएको योजनाहरूमा तपाईँ हामी अगाडि बढ्छौँ। तर कोही चाहिँ मण्डलीभित्र भएर पनि टाढो टाढोको कुराहरूमा ध्यान दिने, टाढो टाढोको कुराहरूमा ध्यान दिने, मण्डलीमा मन नलगाउने मानिसहरू धेरै तपाईँ हामी आज यो संसारमा देख्छौँ। मलाई जे गर्दा पनि हुन्छ भने। तर प्रभुले तपाईँ हामीलाई भन्नुभएको छ, जब तपाईँ हामी मण्डलीको अधीनतामा आउँछौँ अनि मण्डलीभित्र भएर प्रभुको सेवा गर्छौँ भनेदेखि चाहिँ प्रभुले तपाईँ हामीलाई आशिष दिनुहुन्छ। किनभने त्यो तपाईँलाई आशिष, मण्डलीलाई आशिष दिनु, तपाईँ हामीलाई आशिष दिनु, तपाईँहरू प्रत्येकलाई आशिष दिनु चाहिँ मण्डलीलाई आशिष दिनु हो। मण्डलीलाई आशिष दिनु नै हामी प्रत्येक विश्वासीले आशिष पाउनु हो। यसै कारणले गर्दाखेरि यहाँ यही सहरमा बसिरह, प्रभुले भन्नु भएन कि यो सहर छोडेर जाउँ। जहीँ जाँदा पनि तिमीहरूले पवित्र आत्मा पाउँछौ, जहीँ जाँदा पनि मैले गरेको कमिटमेन्ट जुन छ, जुन मैले गरेको प्रतिज्ञा छ त्यो पाउँछ भनेर प्रभुले भन्नु भएन। अनि उहाँले भन्नुभयो यो सहर छोडेर कहीँ पनि नजाऊ। यो कुरा लुकाले प्रेरित 1:4 पदमा यही कुरा उनले लेखेका छन्। तिनीहरूसँग भोजन बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अब जुन ठाउँमा प्रभुले राख्नुभएको छ त्यो ठाउँमा बसेर तपाईँ हामीले प्रभुको काम गर्ने अनि उहाँको प्रतिज्ञालाई हामीले ध्यान दिएर उहाँले दिनुभएको जिम्मेवारी तपाईँ हामीले निभाउँछौँ भनेदेखि चाहिँ तपाईँ हामीले प्रभुबाटको शक्ति, प्रभुबाटको सामर्थ्य, प्रभुले दिनुभएको ज्ञान, उहाँले दिनुभएको बुद्धि, उहाँको जुन उद्देश्य इच्छा छ हाम्रो जीवनमा त्यो तपाईँ हामी थाहा पाउन सक्छौँ। यहाँ प्रभुले भन्दै हुनुहुन्छ, प्रभुको वचनले तपाईँ हामीलाई यसरी भन्दछ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। हामीले प्रतीक्षा पनि गर्न सिक्नुपर्छ। हरेक कुराको प्रतीक्षा तपाईँ हामीले गर्न सिक्नुपर्छ। हामीमा धैर्यता हुनुपर्छ। हामीले धैर्यता कहिले पनि गुमाउनु हुँदैन, कहिले पनि तपाईँ हामीले धैर्यता गुमाउनु हुँदैन। किनभने धैर्यता गुमायौँ भनेदेखि तपाईँ हामीले परमेश्वरको प्रतिज्ञा पनि हामी गुमाउन पुग्छौँ, आशिष पनि तपाईँ हामीले गुमाउन सक्छौँ। किनकि धैर्यता चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो। पवित्र आत्माको 9वटा फलहरू मध्येमा धैर्यता पनि आउँछ। तपाईँहरूलाई थाहा छ, यो धैर्यता भन्ने कुरा बहुत महत्त्वपूर्ण कुरा छ तपाईँ हाम्रो जीवनमा, हामी हाम्रो क्रिस्चियन जीवनमा, हाम्रो विश्वासी जीवनमा। यो कमान्डको रूपमा प्रभु येशू ख्रीष्टले दिँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले यो मैले जुन कुरा भन्दैछु यो कमान्डको रूपमा, आदेशको रूपमा तपाईँ हामीलाई दिँदै हुनुहुन्छ। गरे पनि हुन्छ, नगरे पनि हुन्छ उहाँले भन्नुभएको छैन। यो चाहिँ उहाँले आदेशको रूपमा उहाँले दिनुभएको छ। प्रतीक्षा गर, उहाँले प्रतीक्षा गरे पनि हुन्छ, नगरे पनि हुन्छ उहाँले भन्नु भएन। प्रतीक्षा गर भनेर प्रभुले आदेश दिनुभयो। यो कुरा चाहिँ मैले तिमीहरूलाई भनिसकेको छु, मैले शारीरिक रूपमा हुँदा पनि मैले तिमीहरूलाई भनिसकेको छु उहाँले भन्नुभएको छ। अनि यो मैले अघि नै तपाईँहरूको बिचमा पढेँ कि यूहन्ना 16 अध्यायको 7 पदमा उहाँले भन्नुभएको यो कुरा यहाँ प्रेरित 1 अध्यायको 4 पदमा यो कुरा तपाईँ हामी देख्दछौँ कि यस बारेमा तिमीहरूले मबाट सुनिसकेका छौ। प्रभु येशू ख्रीष्टले स्वर्ग जानुभन्दा अगाडि ती आफ्नो सामुन्ने भएका चेलाहरूलाई यो भन्दै हुनुहुन्छ। आज तपाईँ हामीलाई त्यो कुरा उहाँले भन्दै हुनुहुन्छ। अनि यहाँ अर्को कुरा उहाँले के भन्नुभयो त भन्दाखेरि अर्को प्रेरित 1:8 पदमा उहाँले के भन्नुभएको छ यो कुरा तपाईँ हामीले हेरौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म साक्षी हुनेछौ। यहाँ प्रतीक्षा गर्यो भने के पाउनेछौ तपाईँ हामीले? पवित्र आत्मा हामी पाउनेछौँ। अनि माथिबाटको शक्ति तिमीहरूले पाउनेछौ, अर्थात् पवित्र आत्मा तिमीहरूले पाउनेछौ। अनि जब उहाँ आउनुहुन्छ तब तिमीहरूले शक्ति पाउनेछौ। अनि शक्ति पाइसके पछाडि चाहिँ तिमीहरू यरूशलेममा मात्र होइन, यहुदियामा मात्र होइन, सामरियामा मात्र होइन, तर पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू साक्षी हुनेछौ। हालेलुया। आज उहाँको चेलाहरूले जुन काम गरे त्यसको साक्षी तपाईँ हामी हौ। किनभने पवित्र आत्मा आइसक्नु भए पछाडि, पवित्र आत्मा आउनु भए पछाडि प्रेरित 2 अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ अचम्मको कामहरू भएको छ। धेरै मान्छेले नयाँ भाषाहरूमा बोलेको छ, नयाँ भाषाहरूमा उच्चारण गरेको छ। त्यति बेला संसारभरिका मान्छेहरू पेन्तिकोसको दिनमा चाहिँ संसारभरिका यहुदीहरू भेला भएका थिए, यहुदी मत मान्ने मानिसहरू भेला भएका थिए। उनीहरूले ठाउँ ठाउँमा गएर कामहरू गरेका छन्, सुसमाचारको कामहरू गरेका छन्। प्रेरितको पुस्तकमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि कि यरूशलेममा चाहिँ ठुलो एउटा सतावट सुरु भएको छ। जब पवित्र आत्मा आउनुभयो त्यस पछाडि मण्डलीहरूलाई सताइएको छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। जब पवित्र आत्मा तपाईँ हामीमा हुनुहुन्छ, उहाँको मिसनमा तपाईँ हामी अगाडि बढ्छौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा सतावट पनि आउँछ। जब उहाँको काम गर्न निम्ति अगाडि बढ्छौँ भनेदेखि अन्धकारको आत्माले तपाईँ हामीलाई बाधा पनि ल्याउँछ। यसै कारणले गर्दा तपाईँ हामी चाहिँ उहाँको वचनमा स्थिर हुन आवश्यक छ। प्रभु येशूले के भन्नुभयो, के कमान्ड गर्नुभयो स्वर्गमा जानुभन्दा अगाडि उहाँले के भन्नुभयो त, मलाई के आज्ञा दिनुभएको छ, म एउटा असल ख्रीष्टको चेला भइसके पछाडि मलाई दिनुभएको आज्ञा चाहिँ के हो त? त्यो कुरालाई तपाईँ हामीले हरेक समय हामीले मनन गर्न आवश्यक छ। हामी हरेक समय त्यो कुरालाई ध्यान दिन, तपाईँ हामीले ध्यान दिन आवश्यक छ। यहाँ प्रभुले भन्नुभयो तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ यरूशलेममा मात्र होइन, सारा यहूदियामा मात्र होइन, सामरियामा मात्र होइन, तर पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू साक्षी हुनेछ प्रभुले भन्नुभयो। प्रभु येशू ख्रीष्टको सेवाकै तपाईँ हामीले हेर्दछौँ भनेदेखि ती गालिल समुद्रको वरिपरि तपाईँ हामी देख्दछौँ। तर जब उहाँ जीवित मरेकोबाट तेस्रो दिन मरेकोबाट जीवित भएर उठ्नुभयो अनि उहाँले जुन त्यो गालिलको वरिपरि फिजिकली रूपमा गर्नुभएको सेवाकाई चाहिँ संसारको हरेक आजको मानिसहरूको जीवनमा पुगेको छ, हरेक ठाउँमा पुगेको छ, हरेक मानिसहरूले आज त्यो सेवाकाई गरेको छ। हालेलुया। प्रभु येशू ख्रीष्टले यरूशलेममा हुँदाखेरि त्यो गालिल समुद्रको वरिपरि गर्नुभएको सेवाकाई चाहिँ आज संसारमा हरेक भाषा बोल्ने, हरेक जातिमा, हरेक देशमा, हरेक समुदायमा पुगेको छ। त्यो सेवाकाई त्यहाँ भइरहेको छ। आज प्रभु येशू ख्रीष्टले यरूशलेममा गर्नुभएको त्यो सेवाकाई आज तपाईँ हामीले गर्दैछौँ। त्यो काम प्रभुले तपाईँ हामीलाई दिनुभएको छ, त्यो काम तपाईँ हामी गर्दैछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। उहाँले कमान्ड मात्र दिनु भएन, तर उहाँले के गर्नुभएको छ, अधिकार पनि दिनुभएको छ यो काम गर्न निम्ति। उहाँले शक्ति तपाईँ हामीलाई दिनुभएको छ। यहाँ मर्कुस 16:16-18 पदमा तपाईँहरूको बिचमा पढ्न चाहन्छु। हामीले धेरै पढेको, धेरैलाई नहेरिकन पनि याद छ। हामी बिमारीमा, रोगी बिमारीको निम्ति प्रार्थना गर्दै गर्दाखेरि धेरैभन्दा धेरै चलाउने भर्स चाहिँ यो धेरै चलाउने भर्सहरू मध्येमा एउटा भर्स यो पनि हो। मेरो समय धेरै छैन, म थोरै मात्रामा यहाँ लिने उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
विश्वास गरेर बप्तिस्मा
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन।
आमेन।
यहाँ यो चाहिँ अधिकार हो तपाईँ हामीलाई दिनुभएको। प्रभु येशू ख्रीष्टले फिजिकली रूपमा हुँदा पनि उहाँले शारीरिक रूपमा उहाँले आफ्नो सेवाको दौरानमा पनि धेरै अधिकारहरू उहाँले दिनुभएको छ। तर यो चाहिँ उहाँ स्वर्गमा जानुभन्दा अगाडि उहाँले दिनुभएको, आफ्नो चेलाहरूलाई दिनुभएको अधिकार हो। उहाँले के भन्नुभयो त भन्दाखेरि त्यो व्यक्तिले उद्धार पाउँछ जसले चाहिँ मेरो नाउँमा मलाई विश्वास गर्छ, पहिलो कुरा यहाँ। दोस्रो कुरा, म माथि विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछन्। दोस्रो कुरा उहाँले यहाँ भन्दै हुनुहुन्छ। अनि अब विश्वास गर्नेहरूसँग चाहिँ के चिन्ह हुनेछन् त, उद्धार पाउनेहरूसँग के चिन्ह हुनेछन् त भनेर भन्दाखेरि उहाँले त्यो उद्धार पाउनेहरूलाई दिनुभएको यो अधिकार हो, उद्धार नपाउनेहरूलाई होइन। उद्धार पाउनेहरूलाई उहाँले भन्नुभयो, हरेक कुरा बहुवचनमा लेखिएको छ। उहाँले के भन्नुभयो, पहिलो कुरा, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछन्। तिनीहरूले, एकजनाले होइन, त्यसले मात्र होइन, यो व्यक्तिले मात्र होइन, त्यो व्यक्तिले मात्र होइन, मण्डलीको एउटा व्यक्तिले मात्र होइन, तिनीहरूले के गर्नेछन्? हरेकले के गर्नेछन्? भूतहरू धपाउनेछन्। भूतहरू एउटा भूत मात्र होइन, दुईटा भूत मात्र होइन, तर भूतहरू धपाउनेछन्। अर्थात् यहाँ बहुवचनमा लेखेको छ, हरेक भूतहरू चाहिँ के गर्नेछन्? तिनीहरूले धपाउनेछन्। तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। एउटा मात्र नयाँ भाषा होइन, एउटा मात्र अन्य भाषा होइन, तर धेरै नयाँ भाषामा बोल्नेछन् भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। उहाँ स्वर्गमा जानुभन्दा अगाडि उहाँको जुन महिमित शरीर छ, त्यो महिमित शरीरबाट उहाँले यो कुरा भन्दै हुनुहुन्छ। यो कुरा तपाईँ हामीले ध्यान दिनुपर्छ। यो उहाँको पृथ्वीमा अब स्वर्गमा उचालेर लगिनुभन्दा अगाडि अन्तिम रूपमा उहाँले दिँदै गर्नुभएको एउटा अथोरिटी हो, अधिकार हो। आज तपाईँ हामीलाई, हामी मण्डललाई त्यो अधिकार दिनुभएको छ। अनि अर्को कुरा उहाँले के भन्नुभयो त भन्दाखेरि, तिनीहरूले सर्पहरू समात्नेछन्। एउटा मात्र सर्पहरू होइन, सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि त्यसले तिनीहरूको कुनै पनि हानि गर्ने छैन, प्रभुले भन्दै हुनुहुन्छ। यहाँ तपाईँले गएर सर्प नै समात्नुपर्छ, सर्प समात्दा त्यसले हानि गर्दैन भनेर भनेको होइन कि आज तपाईँ हामी छौँ यो वचन सुन्दै गर्दाखेरि चाहिँ गएर मैले सर्प समात्दा मलाई नठुङ्ने रहेछ भनेको होइन। तर यो कुरा आत्मिक रूपले तपाईँ हामीले बुझ्नुपर्छ। हरेक किसिमको शैतानहरूमाथि, शैतानको शक्तिहरूमाथि उहाँले हामीलाई विजय गराउँदै हुनुहुन्छ। हरेक किसिमको रोग कचरमाथि, दुर्बलतामाथि उहाँले हामीलाई विजय गराउनु भएको छ। फेरि मैले बोल्दै गर्दाखेरि तपाईँहरूले बुझ्नु होला, मैले सर्प गएर समात्दा पनि मलाई केही नगर्ने रहेछ भने त्यो होइन। त्यो मूर्खता तपाईँ हामीले कहिले पनि गर्नु हुँदैन। मानिसले चाहिँ त्यो कुरा गर्छन्, धेरै मानिसहरूले जसले प्रभुलाई चिनेका छैनन्, तर प्रभुलाई चिनिसके पछाडि तपाईँ हामीले आत्माको कुराहरू पनि तपाईँ हामीले जान्नुपर्ने हुन्छ। अनि तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। प्रभुले यहाँ भन्दै हुनुहुन्छ, एउटा रोगी मात्र होइन, धेरै रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टले स्वर्गमा जानुभन्दा अगाडि, स्वर्गमा उठाएर लगिनुभन्दा अगाडि उहाँले दिनुभएको यो एउटा अथोरिटी हो। यो तपाईँ हामीलाई दिनुभएको एउटा अधिकार हो। यो अधिकारलाई तपाईँ हामी मण्डलीले प्रयोग गर्नुपर्छ। तपाईँ हामीले प्रभुले दिनुभएको त्यो अधिकार तब हामी प्रयोग गर्न सक्छौँ जब तपाईँ हामी मण्डली एक हुन्छौँ, जब हामी प्रार्थनामा एकसाथ भेला हुन्छौँ, जब हामी आराधना सङ्गतिमा हामी भेला हुन्छौँ, जब हामी मण्डलीको अरू सेवाकाईहरूमा हामी एकसाथमा भेला हुन्छौँ, तब मात्र तपाईँ हामी यो कुराहरूमा अगाडि बढ्न सक्छौँ। यो कुराहरूलाई तपाईँ हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ। तब मात्र तपाईँ हामी एकसाथमा भेला भएर उहाँले दिनुभएको अधिकार छ, उहाँले दिनुभएको जुन कमान्ड छ, त्यो कुरालाई तपाईँ हामीले अधिकारको साथमा तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। तपाईँ हामीलाई त्यसै कारणले गर्दा नै प्रभुले के गर्नुभयो त, तपाईँ हामीलाई मण्डली दिनुभयो। हामीले एकजनाले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ, दुईजनाले गरेको प्रार्थना सुन्नुहुन्छ, अनि हामी मण्डलीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ। तर एकजना अथवा दुईजनाले एकजनाले अथवा दुईजनाले गरेको प्रार्थना भन्दा पनि धेरैजनाले, तपाईँहरूलाई थाहा छ, एउटा डोरी मात्र छ भने त्यसलाई चुडाउन सजिलो हुन्छ, त्यसमा दुईटा छ भने अलिकति गाह्रो हुन्छ चुडाउनको निम्ति। तर त्यसमा तिनवटा थप्यो भनेदेखि त्यसलाई चारवटा पाँचवटा थप्दै गयो भने त्यसलाई कसैले पनि चुडाउन सक्दैन। अनि मण्डली चाहिँ हामीलाई बलियो हुनको निम्ति हो। उहाँले उहाँको शक्तिमा, सामर्थ्यमा, उहाँको वचनमा बलियो हुनको निम्ति उहाँले तपाईँ हामीलाई मण्डली दिनुभएको छ। यसै कारणले गर्दाखेरि आज म तपाईँहरूलाई आजको वचनमा यही भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनको, आफ्नो सेवाकाईको अन्तिम जुन स्वर्गमा उठाएर लगिनुभन्दा अगाडि उहाँले दिनुभएको जुन कमान्ड छ, जुन अथोरिटी छ, त्यसलाई तपाईँ हामीले पहिलो हाम्रो जीवनको प्रायोरिटी बनाउनुपर्छ, पहिलो प्राथमिकता बनाउनुपर्छ। जब तपाईँ हामीले त्यो कुरालाई पहिलो प्राथमिकता बनाउँछौँ भनेदेखि संसारको कुनै पनि कुराले तपाईँ हामीलाई हराउन सक्दैन, संसारको कुनै पनि कुराले तपाईँ हामीलाई निराश बनाउन सक्दैन। प्रभुलाई महिमा भएको होस्। म यही कुरा तपाईँहरूको बिचमा म राख्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। समय पनि भइसकेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।